एभ्रिवान, नमस्ते साथीहरू। फेरि पनि म आज यो 24औं दिनमा यो शिक्षक आन्दोलनमा आइपुगिसकेको छु। तपाईँहरूलाई चाहिँ फेरि पनि यो आन्दोलनको गतिविधिहरू देखाउनको निम्ति म यहाँ लाइभ भिडियो रेकर्ड गर्दैछु र तपाईँहरूलाई चाहिँ यो शिक्षक आन्दोलनको आज 24औं दिनको चाहिँ यो सम्पूर्ण आन्दोलन कस्तो भइरहेको छ, यहाँ कस्तो कस्तो गतिविधिहरू भइरहेको छ तपाईँलाई देखाउने उद्देश्यले मैले भिडियो बनाइरहेको छु। आशा छ तपाईँलाई यो भिडियो पनि मनपर्नेछ भन्दै म अब तपाईँलाई यो सम्पूर्ण यहाँको आन्दोलन देखाउँदैछु। साथीहरू हेर्नु होला है त। साथीहरू, ठ्याक्कै अहिले यो माइती मण्डलाबाट म नयाँ बानेश्वरतर्फ अघि बढ्दैछु। त्यहाँ सरहरू मलाई कुरेर बस्नुभएको छ। म त्यहाँ गएर भेट्छु अब। र सरहरूको आन्दोलन पर पुगिसकेको छ, अर्थात् हाम्रो आन्दोलन भनौँ पर पुगिसकेको छ। अब त्यो पर पुगेको आन्दोलनमा त्यहाँ के छ, कस्तो छ, आजको कडा आन्दोलन तपाईँलाई देखाउनेछु। साथीहरू, देखिरहेको यो सेतो बिल्डिङ सडक विभाग बिल्डिङ हो। यतिखेर म ठ्याक्कै यहाँ आइपुगिसकेको छु। पर छातै छाता देखेको छु मैले। यो छातै छाता, तातो घाममा सरहरू छाता ओढेर आन्दोलनतर्फ अघि बढिरहेको दृश्य हो। ल, ठ्याक्कै अहिले म यो आन्दोलनको भिडमा आइपुगिसकेको छु। ल साथीहरू, अब म यो ग्रुपबाट अर्को ग्रुपमा जाँदैछु। त्यहाँ के भइरहेको छ तपाईँलाई देखाउँदैछु साथीहरू। साथीहरू, यो यस्तो भिड छ, यो ठ्याक्क बिचमा हिँड्नु परेको छ यतिखेर। यो बिच बाटोमा म तपाईँलाई यो बिच बाटोमा बसेर, यो माथिबाट बसेर चाहिँ सम्पूर्ण दृश्यहरू लिने उद्देश्यले माथि आएको छु। तपाईँलाई अब म देखाउँदैछु यो भिड यस्तो छ। अहिले ठ्याक्कै म यो बबर महलतिर आइपुगिसकेको छु। साथीहरू, अहिले धोबी खोला पुलनिर आइपुगिसकेको छु। यो धोबी खोलाको पुलनिरको शिक्षक आन्दोलन आज यस्तो छ। आज 24औं दिनमा शिक्षकहरूको बाक्लो उपस्थिति र होइन एकदमै भव्य रूपमा यो भएको सडक आन्दोलन आजसम्म पनि चलिरहेको छ। म तपाईँलाई यहाँ भएका सम्पूर्ण दृश्यहरू देखाउँछु। यहाँ यस्तो छ यो आजको सडक आन्दोलन। यता घाम चर्को छ। यो चर्को घाममा सरहरू शीतल खोज्दै कोही पुलको छत तल, कोही छाता मुनि बसिरहनु भएको छ। यहाँ गीत गाउँदै आन्दोलन भइरहेको छ। र साथीहरू, म पुल कटिसकेको छु। यतिखेर यो ठ्याक्कै नयाँ बानेश्वरको यो पुल, धोबी खोलाको पुल तल छु। यहाँबाट पर माइकिङ गरेको ठाउँ लगभग 150 मिटर पर छ। म त्यहाँ जाँदैछु। तपाईँलाई यो आजको भिड, आजको आन्दोलन तपाईँलाई देखाइरहेको छु। साथीहरू, यतिर निःशुल्क खानेपानीको व्यवस्था छ। साथीहरू, म अहिले यो माइकिङ गरेको ठाउँतिर आइपुगिसकेको छु।
नेपाल शिक्षक महासंघको आह्वानमा भइरहेको महाशिक्षक आन्दोलनलाई श्री सिद्धेश्वर माध्यमिक विद्यालय काठमाडौँ 31 नयाँ बानेश्वरका शिक्षक कर्मचारीहरूबाट आदरणीय प्रधानाध्यापक प्रभाकर न्यौपाने र भेषराज न्यौपाने सरको सहयोगमा रु 15,000 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट सिद्धेश्वर माध्यमिक विद्यालय काठमाडौँ नयाँ बानेश्वरका सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई र प्रभाकर न्यौपाने र भेषराज न्यौपाने सरलाई विशेष धन्यवाद।
यो चाहिँ फिक्कल गाउँपालिका सिन्धुली जिल्लाबाट शिक्षकहरूको यो आन्दोलन गीत सङ्गीत मार्फत भइरहेको छ।
जति समस्या छ हाम्रो मागहरू पुरा हुनेछ। समय नपर्खौँ, अब हामीले नै पुरा गरौँ। त्यसो भने चाहिँ अब हामी पूर्वका किराँतीहरूको संस्कार साकेला सेली रमाई रमाई झमझम नाचौँ। अब यसमा हाम्रो कलाकार साथीहरू हुनुहुन्छ।
साथीहरू, आज माइती मण्डलादेखि यो नयाँ बानेश्वरको निषेधित क्षेत्रसम्म आइपुगेँ। तपाईँलाई यहाँ 20 बाटोसम्म भएका सम्पूर्ण गतिविधि देखाइसकेँ। त्यसैले आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि भोलि पर्सि यसरी नै कन्टिन्यू भयो भने तपाईँलाई त्यो दृश्य पनि देखाउँछु भन्दै आजलाई यति नै। त्यसैले अर्को भिडियोसम्मको लागि यहाँहरूलाई बिदा माग्दै आजलाई बाबाई भन्न चाहन्छु। See you, bye.